प्रकाश सपुतको नयाँ गीत पिर फेरि विवादमा। माओवादी विद्यार्थी नेताको धम्की, युट्युबबाट भिडियो हटाउन चेतावनी। माओवादी नेताले भनेका छन्, जनयुद्धमा सहभागी महिलाहरू शरीर बेच्ने काममा संलग्न भएको भन्ने सन्देश दिने गरी प्रकाश सपुतजीले युट्युबमा अपलोड गरिएको पिर नामक भिडियो आपत्तिजनक र निन्दनीय छ। दर्शक महानुभाव नमस्कार, आर्टिस्ट खबरको एके सर्ट न्युजमा स्वागत छ। लोकप्रिय गायक प्रकाश सपुतको एक दिन अगाडि मात्रै सार्वजनिक पिर नामक गीत यतिखेर विवादमा तानिएको छ। जनयुद्धमा सहभागी जनमुक्ति सेनाको दुःखमा आधारित यस गीतको भिडियोलाई लिएर यतिखेर माओवादी वृत्तमा चर्को आलोचना भइरहेको छ। जनयुद्धमा सहभागी महिलाहरू शरीर बेच्ने काममा लागेको भन्ने सन्देश दिएको भन्दै माओवादी वृत्तमा यसको चर्को आलोचना भइरहेको हो र माओवादी नेता नेत्रीहरू यतिखेर सामाजिक सञ्जाल मार्फत यसको चर्को आलोचना गरिरहेका छन् र यस गीत युट्युबबाट हटाउनुपर्छ भन्दै चेतावनी पनि दिइरहेका छन्। यसै सम्बन्धी तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। प्रकाश सपुतको नयाँ गीत पिर रिलिज भएको 24 घण्टा पनि नबित्दै विवादमा तानिएको छ। जनयुद्धमा सहभागी जनमुक्ति सेनाको दुःखमा आधारित भएर बनाइएको 16 मिनेट 25 सेकेन्ड लामो गीत यति बेला युट्युबको ट्रेन्डिङमा रहेको छ। तर गीत सार्वजनिक भएपछि माओवादी वृत्तमा यसको चर्को आलोचना भइरहेको छ। नेकपा माओवादी केन्द्र समर्थन अनिरा सबिउ क्रान्तिकारीका अध्यक्ष पञ्च सिंहले सपुतलाई गीत हटाउन चेतावनी नै दिएकी छिन्। उनले सार्वजनिक माफी मागेर तत्काल युट्युबबाट गीत नहटाए गैर जिम्मेवारी हरकत सहेर नबस्ने बताएकी छिन्। उनले सामाजिक सञ्जालमा लेखेकी छिन्, महान जनयुद्धको कारण केही थान मन्त्रीहरू, माननीयहरू र टाठाबाठाहरूको जीवन बदलिएको र जनमुक्ति सेना नेपाल र आम कार्यकर्ताको व्यवस्थापन हुन नसकेको भन्ने बहस जरुर रूपमा छ। शहीद परिवार, बेपत्ता परिवार, पूर्व जनशक्ति सेना नेपाल, जनयुद्धमा सहभागी आम कार्यकर्ताको व्यवस्थापनमा नेतृत्व बेखबर भने छैन। कतिपय प्रयत्नहरू सफल हुन सकेका छैनन्। व्यवस्थापनमा केही नभएको भन्ने पनि होइन, विभिन्न तहमा प्रयत्नहरू भइरहेका पनि छन्। तर व्यवस्थापन हुन नसकेका जटिलताहरू देखाएर जनयुद्धमा सहभागी महिलाहरू शरीर बेच्ने काममा संलग्न भएको भन्ने सन्देश दिने गरी प्रकाश सपुतजीले युट्युबमा अपलोड गरिएको पिर नामक भिडियो आपत्तिजनक र निन्दनीय छ। जनयुद्धकै कारण महिलाले स्वतन्त्रता, न्याय र समानता प्राप्त गरेको राज्यका हरेक निकायमा 33% महिला सहभागिता सुनिश्चित भएको कुरा प्रकाशजी तपाईँलाई बुझाइरहन पर्ने हो। जनयुद्ध सहभागी महिलाले तपाईँको पनि स्वतन्त्रता र तपाईँले भएको जातीय विवाद विरुद्ध पनि लडेका थिए भन्ने कुरा यति चाँडै भुल्नुभयो। तिनै दिदीबहिनीहरूमाथि अपमान हुने गरी बनाइएको तपाईँको पिर नामक भिडियो सार्वजनिक माफी मागेर तत्काल युट्युबबाट नहटाइए तपाईँको यस्तो गैर जिम्मेवारी हरकत सहेर नबस्ने चेतावनी दिन चाहन्छु। त्यस्तै माओवादी केन्द्रका सदस्य दीपशिखाले पनि गीतप्रति आपत्ति जनाएका छन्। उनले लेखेका छन्, जब एउटा सर्जक सिर्जनामाथि व्यापार गर्न थाल्छ नि, उसले बजार हेर्छ र मानिसहरूका भावनाहरूबाट आफैलाई मार्छ। प्रकाश सपुत एक राम्रा सर्जक हुन्, व्यापारमा सिर्जना नमारुन्। पिरको परिकल्पनाको समग्र पक्षप्रति राजनीतिक कोण नबनाऊ, तर माओवादी जनयुद्ध लड्ने एक महिला छापामारको अभावलाई उनले देह व्यापारमा लगेर जसरी चित्रण गरेका छन् त्यो आपत्तिजनक मात्र होइन, दण्डनीय छ। उसो भए सर्जक सपुतलाई मेरो एउटा प्रश्न, अभाव, निराश अनि गरिब महिलाहरूले देह व्यापार नै गर्छन् हो? सायद ती महिलाहरूले नलडेको भए सपुतहरूले स्वतन्त्र गीतहरूमा निर्धक्क सङ्गीत भरेर उन्मुक्त गुनगुनाउन सक्दैनथे। यस्तै अहिले सामाजिक सञ्जालमा अन्य पत्रकारसँगै कलाकारहरूले पनि यो विषयमा आआफ्नो भनाइ राखिरहेका छन्। एकपटक सामाजिक सञ्जाल फेसबुक निहालौँ। पत्रकार डिबी खड्का लेख्छन्, सिर्जनामा पनि शक्ति हुन्छ, खुमलटार, बालुवाटार र बालकोटमा मात्र होइन। सिर्जनामा कहिलेकाहीँ त्यस्तो नहोस् भन्नका लागि पनि त्यस्तै देखाउनुपर्छ। डकुमेन्ट्री होइन, दुरुस्तै देखाउन। भिडियो सच्याउने कि आफू सच्चिने वा दुवै सच्चिन जरुरी छ। यो दृष्टिकोण, आबद्धता, भोगाई र बुझाइअनुसार फरक पर्न सक्छ। बहस जरुरी थियो, गराउन सफल भएकोमा बधाई प्रकाश सपुत। लुट्न सके लुट कान्छा पनि टेस नपरेकै गीत थियो, त्यसको नियति यसले भोग्न नपरोस् भन्ने कामना छ। यस्तै अर्का पत्रकार शिव डुम्रे लेख्छन्, सपुतले गाएको पिर माओवादी आन्दोलनको बदनाम मात्र होइन, अभावमा बाँचेकाहरूको तिरस्कार पनि हो। ख्याल रहोस्, जनयुद्धले नै तिमीलाई गीत गाउने अवसर दिएको हो। यस्तै अर्का पत्रकार रवि अधिकारी लेख्छन्, प्रकाश सपुतजी, तपाईँ जतिको मान्छेले डलरको लागि जनयुद्धमा सामेल महिलाहरू वेश्यावृत्तिमा आबद्ध छन् भन्ने भिडियो प्रस्तुत गर्दै उनीहरू र जनयुद्धकै अपमान हुने काम गर्नुभएको छ। भिडियोको बारेमा माफी माग्दै भिडियो तत्काल हटाइयोस्। यस्तै सामाजिक सञ्जालमा विभिन्न टिका टिप्पणी आइरहेको छ। यदि तपाईँले पनि आफ्ना कुराहरू राख्न चाहनुहुन्छ भने यसै भिडियोको कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। यस्तै विषयमा आएका अन्य खबरहरू अर्को रिपोर्टमा जानकारी दिने नै छौँ। आजको एके सर्ट न्युज यति नै। यो रिपोर्ट तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि मनपर्छ भने सेयर गर्न नभुल्नुहोला र यो विषयमा अन्य कुनै थप जानकारी हामीलाई आएमा हामी अर्को एके सर्ट न्युजमा तपाईँलाई जानकारी दिने नै छौँ र सम्भव भएसम्म प्रकाश सपुतसँग यसको विषयमा पनि कुराकानी गर्नेछौँ। आजको लागि सर्ट न्युजबाट बिदा चाहन्छु। नमस्कार।
कृपया ताली बजाइदिनु होला। यो संसारै परिवर्तनशील छ। जसरी ब्याक स्टेजबाट यहाँ आउँदा मेरो मुटुको ढुकढुकी परिवर्तन भयो, जसरी मौसम परिवर्तन हुन्छ वर्षमा चारवटा, जसरी परिवर्तन हुन्छ दिनभरिमा हाम्रो छायाको लम्बाइ, जसरी परिवर्तन हुन्छ भाका अनुसार मादलको ताल, ताल अनुसार हाम्रो खुट्टाको चाल, हुटहुटी बोकेर सिर्फ त्यहाँका भाकाहरू रेकर्ड गराउने सपना बोकेर कहाँ बस्ने, कसरी जाने, कहाँबाट बस पाउँछ, कहाँ बस्न पाइएला, कति पैसा आउँछ, अहिले जस्तो हामीले जस्तो केही प्रश्नहरू नगरेर सिर्फ गीत रेकर्ड गर्ने सपना बोकेर गुल्मीबाट रेडियो नेपालसम्म बमबहादुर कार्कीहरू नआएको भए मैले गुल्मीसँग अहिले न्यु खोज्न पाउने थिएन, त्यो हैसियत मैले बनाउने थिएन। यसरी आफ्नो इतिहास निर्माण गरेकाहरू, यसरी हाम्रो लागि बाटो सजिलो बनाइदिएका अग्रज स्रष्टाहरूलाई, सर्जकहरूलाई हामी सम्मान गर्न गइरहेका छौँ। लाइफ टाइम अचिभमेन्ट अवार्डले सम्मान गर्न गइरहेका छौँ वरिष्ठ लोक गायक बमबहादुर कार्कीलाई। उहाँको बारेमा बनेको एउटा सानो भिडियो, सायद यो काफी हुन्छ होला मेरा शब्दहरूभन्दा। पत्रिका निस्किन्थ्यो, आजभोलि हामीले त्यो जाँगर गर्न सकेका छैनौँ, यद्यपि म केन्द्रीय सदस्य छु। पत्रिकामा संस्थाका गतिविधि र हाम्रो लोकसङ्गीतको इतिहास, कलाकारहरूको बारेमा मजाले लेखिएको हुन्थ्यो। 3-3 महिनामा निस्किन्थ्यो सायद। अनि मैले पत्रिका पढेँ, बन्द सत्रमा मलाई बोल्न मन लाग्यो। पहिलेबाट बोल्न मन पराउने मान्छे, अलिकति चिनिनुपर्ने, देखिनुपर्ने, खास कारण केही थिएन, यतिकै हात उठाएर मैले प्रश्न गरेँ, यो पत्रिकामा यो टाइपिङ मिस्टेक छ, यो पुरै अक्षरै मिस्टेक छ, यो ह्रस्व दीर्घ मिलेकै छैन। मैले न्यु खोजेँ बन्द सत्रमा। केही समयपछि उहाँले जवाफ दिनुभयो, यो पत्रिकाको संयोजकले जवाफ दिनुपर्छ भन्ने मेरो माग थियो। उहाँ उठेर माइक समाउनु भयो र जवाफ दिनुभयो। प्रकाशजी कहाँबाट हो? र म बागलुङबाट हो सर। पत्रिका पुरै पढ्नुभयो? पढेँ। हो, टेक्निकली एक दुई ठाउँमा टाइपिङ गलत थियो होला, तर त्यो पत्रिकामा लेखेका कुराहरू गलत थिए, ती भाव गलत थिए, कलाकारहरू एकजुट हुनुपर्छ भन्ने गलत थियो। अग्रजलाई, पूर्व अध्यक्षलाई हामी यतिखेर सम्मान गर्न गइरहेका छौँ, संस्थागत स्रष्टा सम्मान। सायद मेरा शब्दहरूभन्दा यो भिडियो अझै क्लियर हुन सक्छ। बनाउनु भयो त्यो समयमा यस्ता थोरै कलाकारहरूको मात्र, अझ लोकसङ्गीतका विषयमा त म बागलुङ हुँदाखेरि साप्ताहिक पढ्थेँ, त्यहाँ थोरै त्यस्ता पत्रिकाहरू पढ्थेँ भनौँ न, अलिकति जमानाका लेखिने कुराहरू, त्यहाँ थोरै मात्र नेपाली लोकसङ्गीतको कलाकारहरूको फोटो छापिन्थ्यो। त्यो समय ठ्याक्कै त्यस्तो समय थियो जसले बिस्तारै लोकगायकहरूलाई सेलिब्रेटी बनाउँदै थियो। मैले नजिकबाट चिनेको एउटा लोकसङ्गीतको सेलिब्रिटी जो लामो यात्रा अझै पनि यात्रा गरिरहेको छ, गायक रामजी खाँडलाई हामी दशकको स्रष्टाका रूपमा सम्मान गर्न गइरहेका छौँ। सायद मेरा शब्दहरूभन्दा यो भिडियो अझै क्लियर हुन सक्छ। क्षेत्रमा पुर्याउनुभएका योगदान हामीलाई सधैँ याद हुनेछ। हामी युगौँ युगसम्म कलकत्ते काइँयो बजाएर नाचिरहनेछौँ। हामीलाई त्यो एउटा हँसिलो अनुहार, त्यो थेप्चो नाक सधैँ याद आइरहनेछ। हामी सदाबहार लोकगीत सम्मान उहाँलाई दिन गइरहेका छौँ। यसै गरी विभिन्न कालखण्डमा नेपाली गीत सङ्गीतलाई प्रोत्साहन गर्ने, यसको।